दैनिक स्वर्गीय मन्ना, जुलाई 1। ज्योतिका सन्तानहरू जस्तै हिँड। प्रभुलाई मनपर्ने कुरा के रहेछ सो जाँचेर थाहा गर। एफिसी 5:8 र 10 पद। यी पदहरूको व्याख्या यस प्रकारको रहेको छ। यदि हामी सत्यताद्वारा परमेश्वरप्रति पवित्रीकरण गरिएका छौँ भने, यदि हाम्रा इच्छाहरू मरेका छन् र प्रभुको इच्छालाई हाम्रो सोच विचार, बोली वचन र कार्यमा हाम्रो इच्छाको रूपमा पूर्ण तौरमा स्वीकार गरिनेछ भने हामी परमेश्वरको इच्छासम्म पुगेका छौँ र विजयहरूको रूपमा पुरस्कार जित्नेछौँ। यद्यपि अवसरहरूले हामीलाई इन्कार गरेको भए तापनि, हामीले कहिले प्रचार नगरेको भए तापनि, गरिबहरूलाई कहिले नदिएको भए तापनि र सत्यताको खातिर शहीदहरूको रूपमा कहिले दुःख नभोगे तापनि हामी सबैले यस बुँदालाई राम्ररी ध्यान दियौँ। परमेश्वरको इच्छा यही हो, तिमीहरूको विषयमा तिमीहरूको पवित्रता अरू कुनै पनि सत्यहरू वा त्रुटिहरूले नै यो सत्यतालाई ढाकछेप नगरोस् वा अस्पष्ट नपारोस्। यो हाम्रो जीवनको मार्गमा हामी भएको होस् र तत्पश्चात यदि परमेश्वरको इच्छा साँच्चै हाम्रो इच्छा हुँदछ भने हाम्रो अगाडि स्पष्ट रूपमा चिन्हित मार्ग हुन्छ, जुन धेरै महत्त्वपूर्ण छ।